धन्यवाद, धन्यवाद, धन्यवाद। यहाँहरू सबैजनालाई म हार्दिक त्यही कामीलाई घरभित्र आउन नदिने समाज, अझै पनि त्यो कामीको कोखमा जन्मिने मान्छे है, उसलाई कस्तो पीडा भइराखेको होला हैन, कति अपमान। तपाईँको भूमिका एमसीसीमा के हो? एमसीसीको तपाईँको छैन, तपाईँलाई एमसीसीको मतियार भनेर हामी सबैले चिनेका छौँ। यदि होइन भने भोलिको कार्यक्रममा म कुनै कार्यक्रममा एमसीसी मुर्दाबाद भनेर तपाईँले नारा लगाउनुहोस्।
है, बाउले छोरालाई नै मुर्दाबाद, छोराले बाउलाई नै मुर्दाबाद भन्ने दिन आयो, आयो कि आएन? एउटा नेपालीले अर्को नेपालीलाई मुर्दाबाद भन्नु भनेको के हो थाहा छ? मरिजा भनेको हो है। एकले अर्कालाई तपाईँको बाँचुन्जेल चाहिँ मरिजा, खबरदार, पखलास भनेर धारे हात गरेर गाली गरिरहने, अनि मरेपछि बिचरा मरेछ भने मलामी मात्रै गाह्रो हुन्छ देश, बन्छ देश हो। बाँचिन्जेल चाहिँ तलै पख तलै पख भन्दै बस्यो, अनि मरेपछि चाहिँ बिचरा राम्रो हुनुहुन्थ्यो, मर्नु भएछ, हार्दिक श्रद्धाञ्जली भनेर तपाईँको छैन हामी होइन त्यो खालको छैन ढर्रा देखाएर मलामी गाएर मात्रै देश बन्छ। अब मलामीमा मात्रै भेट्ने नेपाली समाज श्रमदानमा भेट्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू तयार हो? हो, म भन्ने गर्छु, म मर्दा भो मलामी कोही आउनु पर्दैन, देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु ल है। हर्क साम्पाङ मर्दा भोलि कोही मलामी नआउनु तपाईँहरू। मेरो परिवारमा भएको दुई चारजना मान्छेले पनि मलाई जङ्गल लगेर सद्गत गर्न सक्छ, तर यो देश म आफै बनाउन सक्दिनँ। त्यसो भएको कारणले पार्टीले फुटेको समाज, जातिले फुटेको देश, धर्मले फुटेको देश, विभिन्न स्वार्थ र वर्गले फुटेको देशलाई एक सूत्रमा बाँध्नका लागि, एकता गर्नका लागि श्रम संस्कृति तपाईँहरूको चोकमा आएको छ, तपाईँहरूको बेलबारीमा आएको छ। तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अलि हाँसौँ त है, घमण्डी होइन। अघि भर्खरको हाम्रो शिर गीतले, मैले यहाँ बोल्नुभन्दा अगाडि गाएको हाम्रो गीतले भने जस्तो स्वाभिमानी म अभिमानी होइन, घमण्डी होइन। तर यो देश कसैले बेच्न खोज्छ भने बेच्नु पाउँदैन भनेर कराउँदाखेरि म घमण्डी भयो भने आज जति घमण्डी छ त्यसको 10 गुणा घमण्डी बन्छु भोलि है। यो देश बेच्न पाइँदैन भन्नु म घमण्डी भएको हो? भ्रष्टाचार नगरौँ है, काम गरौँ है भनेर तपाईँको छैन 4 वर्ष भयो मैले तपाईँको कठोर श्रम गरेको। कुनै जनप्रतिनिधिले कुनै तपाईँको सार्वजनिक पद धारण गरेको संसारमै, नेपालमा मात्रै होइन, संसारमा कुनै मेयरले फाटेको लुगा लगाई लगाई जनताको सेवाको लागि 4-4 वर्ष श्रमदान गरेको रेकर्ड छ? त्यही भएर मैले विश्व रेकर्ड पनि राखेँ है। त्यति दुःख गर्ने तपाईँको मान्छे मैले ढुङ्गा बोक्दा म चाहिँ घमण्डी भएँ अरे है। म घमण्डी हो र ढुङ्गा बोक्दा घमण्डी हुने हो? देश भत्किराखेको छ, देश बनाउनलाई ढुङ्गा बोक्नु पर्यो नि, परेन? त्यसो भएको कारणले कति मान्छेले त्यो भन्छ, त्यो शब्दजाल फालेको छ एउटा घमण्डी हो है। असमान सन्धि सम्झौता गरेर यो देशलाई बेच्नुपर्छ अरू भन्नेहरूलाई खबरदार भनेर भन्दाखेरि म चाहिँ घमण्डी भएँ अरे। त्यसलाई घमण्डी भन्छ भने त्योभन्दा म 10 गुणा धेरै घमण्डी बन्छु भोलिदेखि नै है। देशलाई माया गर्दाखेरि घमण्डी भइन्छ र भनेको भइन्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो कुराहरू बुझ्न जरुरी छ। विदेशी ऋणले होइन, हामी आफै दुःख गरौँ न, विदेशी ऋण कति ल्याउने होइन? आफ्नो घरको छाक टार्नका लागि पनि छिमेकीबाट अलिकति पैसा देऊ न, अलिकति पाहुना आयो भनेर पैसा मागेर घर चलाएर हुन्छ र भनेको। यदि त्यस्तो हो भने देश पनि चलाउनका लागि विदेशीले ऋण दिन्छ र बाटो बनाउँछु भन्ने होइन, आफै गरौँ न, दुःख गरौँ न भनेर भन्दाखेरि घमण्डी भयो अरे। त्यसलाई घमण्डी भनिन्छ र आदरणीय दाजुभाइ दिदीबहिनी, त्यसलाई घमण्डी भनिन्छ र? यदि घमण्डी हो भने म 10 गुणा धेरै घमण्डी बन्न तयार छु, 100 गुणा धेरै घमण्डी बन्न तयार छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले भन्दाखेरि कति मान्छेले मलाई पत्याउँदैन है, हर्क साम्पाङको कुरा पत्यारिलो लाग्दैन कतिलाई। थुप्रै कुराहरू त्यस्तो किस्साहरू छन्, म सबै कुरा सुनाउँदिनँ। सुरुमा कुरा बुझ्दैन नि त, त्यसले गर्दा पत्याउँदैन क्या, हो कि होइन? हो कि होइन? है, हामी आविष्कारमुखी विचारहरू लिएर आइराखेका छौँ, पत्याउँदैन सुरुमा। म माटोको वचन दिएर भन्छु, माटो छोएर कसम खान्छु, म नेतृत्वमा पुगेँ भने है, म आफू भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न है। युवालाई मेरो त यस्तो फोर्स, मेरो त यस्तो सङ्घ, मेरो त यस्तो उस्तो भनेर युवालाई दुरुपयोग गरेर ढुङ्गा बोक्नका लागि प्रयोग गर्नुपर्ने युवालाई ढुङ्गा हानेर अर्काको टाउको ठोक्नका लागि प्रयोग गर्ने मान्छेहरू छन् यहाँ। म माटो छोएर कसम खान्छु, युवालाई म कहिले पनि दुरुपयोग गर्दिनँ। मेरो कारणले झगडा गर्नु पर्दैन युवाले, श्रम संस्कृतिको कारणले झगडा गर्नु पर्दैन युवाले, झगडा गर्नु पर्दैन, तर युवाले पसिना बगाउनु पर्छ। हामी सबैजना युवाहरूलाई यो देशको प्रकृतिसँग जोड्न चाहन्छौँ, यो देशको प्रकृतिको महत्त्व बुझाउन चाहन्छौँ, यो देशको संस्कृतिको सुन्दरता र यो देशको संस्कृतिको महत्त्व बुझाउन चाहन्छौँ, यो देशको संस्कृतिको ऐतिहासिकतालाई बुझाउन चाहन्छौँ। यो देशको संस्कृतिसँग युवालाई हामी जोड्नेछौँ। हामी युवालाई प्रविधिसँग जोड्नेछौँ। संस्कृति, प्रविधि र प्रकृतिसँग युवालाई जोड्ने वचन म दिन चाहन्छु। हर्क साम्पाङ बोल्छ, ढाँट्दैन, जे बोल्छ त्यो गर्छ। तपाईँहरूले मलाई चिन्नु भएको त्यही भएर होला भन्छु, कतिले चिनेको छैन भने मलाई त्यसरी चिन्नुहोस्। म नहुने कुरा गर्दिनँ, कुरा गरेपछि काम गर्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई हामी श्रम संस्कृतिमा बोलाउन चाहन्छौँ। हामी सबै मिलेर यो श्रम संस्कृतिलाई फैलाउनुपर्छ। यो श्रम संस्कृति श्रमदाताहरू यहाँ भेला भएका छैन, मै जस्तै टी सर्ट लाउनेले मात्रै फैलाउने भन्ने होइन। यो श्रम संस्कृति तपाईँको श्रम संस्कृति हो कि होइन? तपाईँको हो कि होइन? यो देशलाई बनाउनका लागि दुःख गर्ने, पसिना बगाउने, बेथिति विरुद्ध चेतनाको तपाईँको छैन प्रकाशको अभियान चलाउने संस्कृति हो यो। यो संस्कृतिमा म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय आमा बुवा दाजुभाइ भान्जा भान्जी र जेन्जीहरू, सम्पूर्ण यातायात व्यवसायी मजदुर सबैजना यहाँ उपस्थित जो जति हुनुहुन्छ सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। अब यो देशमा चुनाव हुन्छ, विभिन्न कालखण्डमा चुनावहरू भइराखेको छ। त्यो चुनावहरूमा है फाटेको जुत्ता भन्दा धेरै फेर्ने मुद्दा फेर्ने पार्टीहरू छन् कि छैनन्? है हिजो अस्तिसम्म के वादी हुनु अरे, फेरि अहिले के वादी हुनु अरे? कुहिएको उहिलेको कुहिएको रक्सी, रक्सी पनि अलिक राम्रो भए त अलिकति खाँदा दबाई नै हुन्छ अरे। हाम्रो पुर्खाले रक्सी चाहिँ जिउ दुख्दाखेरि औषधिको रूपमा बनाउनु भएको अरे त्यतिखेर उहिले 1000 वर्ष 1500 वर्ष पहिला। तर हामीले त्यसलाई खान जानेनौँ होइन, यति खानुपर्ने एक बोतल हानेपछि बिग्रेको हो कि होइन? अब घरि यो वाद अरे, घरि त्यो वाद अरे, घरि यो मुद्दा अरे, घरि त्यो मुद्दा अरे। हर्क साम्पाङले 15 वर्षमा जतिवटा जुत्ता फेर्यो त्योभन्दा धेरै त पार्टीले आफ्नो मुद्दा फेर्यो होला हौ। अलिक हाँसौँ न, अलिक हाँसौँ न, फटार है देखिराखेको छ यस्तो गरेर रात पऱ्यो म त कुकु हा भने जस्तो क्या होइन। मान्छे त्यही हो, पार्टी अर्को अरे, चुनाव चिन्ह अर्को अरे, मुद्दा अर्को अरे, मान्छे चाहिँ त्यही हो। फेरि फटा भन्नु पनि कति साह्रो फटा भनेको है। घरि ढुङ्गा हान्नु भयो भन्छ, घरि बन्दुक बोक्नु भयो भन्छ, घरि टायर बाल्नु भयो भन्छ है। मान्छेको छोराछोरी कति साह्रो मारेको, छक्क पर्छु म त है। मुद्दै मुद्दा अनेक परीको पार्टीहरू अहिले आइराखेको छ। अहिले भर्खरै फेरि एउटा अर्को फेरि भइराखेको छ। यतै पूर्वतिरका साथीहरू पनि हुनुहुन्छ, अब नाम त लिन्न, मलाई नाम लिनु हुन्न होला होइन। पहिला एउटा मुद्दा के मुद्दा भन्थ्यो, अहिले त बिजुली बत्ती बाल्छु भन्छ है। त्यति साह्रै बिजुलीको बत्ती बाल्न रहर लागेको भने बिजुली अफिसमा जागिरे हुनु नि पऱ्यो होइन। विद्युत प्राधिकरणमा कर्मचारी हुँदाखेरि बिजुली बत्ती त बाल्न पाइहाल्छ त। राजनीतिक मुद्दा भनेको तपाईँको चाहिँ नि होइन प्राविधिक काम होइन, यो भनेको जनताको भावना, जनताको आवश्यकता र चाहनालाई लिएर अग्रगामी छलाङ सहितको दूरदर्शी नेतृत्वलाई राजनीति भन्नुपर्छ। हरू पनि अहिले आइराखेको छ होइन। कोहीले चाहिँ तपाईँको चाहिँ नि होइन घाइते साथीको खुट्टा देखाएर जेएनजीको पार्टी त यही हो भनेर पनि कराइराखेको छ, हो कि होइन है। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यी सम्पूर्ण तिग्रमहरू श्रम संस्कृतिलाई रोक्न आएका षड्यन्त्रहरू मात्रै हो। म फेरि दोहोऱ्याउँछु, अब यो देशमा यही देशको माटोको गर्भबाट उम्रिएको सिद्धान्त लिएर
आइराखेको भूमिपुत्रहरू र तिनीहरूले तपाईँको चाहिँ गर्न खोजेको यो देशको उन्नयन र प्रगति, यो देशको स्वाधीनता, यो देशको तपाईँको अस्तित्वलाई पृथ्वी रौन्जेलसम्म राख्नुपर्छ भन्ने उद्घोषका साथ निस्किराखेको श्रम संस्कृतिदेखि डराएर कसरी यो तपाईँको चाहिँ भोट काट्न सकिन्छ, कसरी मान्छेको चाहिँ होइन मनोबल यता त्यता गर्न सकिन्छ, भिडलाई तितर बितर गर्न सकिन्छ, त्यो लहरमाथि केही कुरा गर्न सकिन्छ कि भनेर सानो तिनो यसो खित्रिक खित्रिक पित्रिक पिचरिक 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 भन्नु त सबैले पिचरिक पिचरिक एउटा सानो झिनो प्रयासहरू गरिरहेका छन्। त्यस्ताको झाँसोमा आउँछ त नेपाली समाज अब? हो, आउँदैन, आउँदैन। भ्रमको पछि होइन, श्रमको पछि लाग्नुपर्छ। जराबाट निस्किएको विचारलाई बोक्ने मान्छेलाई पछ्याउनुहोस् है। अहिलेसम्म तपाईँको छैन यो देशमा भएका पार्टीहरू सबै पार्टीहरू विदेशी विचार अरे है। खोइ त यो देशको स्वदेशी विचार, खोइ त यो देशको माटोको विचार, खोइ त यो देशको ढुङ्गाको विचार, खोइ त यो देशको तपाईँको छैन हाम्रो संस्कृतिको कथा, खोइ त तपाईँ र म बिचको हाम्रो जीवनको कथा र व्यथाको कुरा। हाम्रो समस्या एकातिर छ, अर्कोतिर गीत गाएर हिँडेको छ। त्यस्ता मान्छेहरूलाई हामीले पार्टी र नेता भनिराखेको कारणले दुःख पाएको कुरा म निवेदन गर्न चाहन्छु। सबैजनालाई सचेत बन्नका लागि म अनुरोध गर्न चाहन्छु। खबरदार, खबरदार, मासु र भोटमा भोट कसैले बेच्ला नेपाली जनताहरू म भन्न चाहन्छु। भोलिको दिनमा हर्क साम्पाङलाई धेरै उडाउनु भएको छ कति मान्छेहरूले। हिजो जेनजीको आन्दोलन पछाडि सरकार कोही मान्छे आउनु नमान्दाखेरि म गएको थिएँ त्यहाँनिर है। देश जलिराखेको बेला, देश रोइराखेको बेला, देश ढलिराखेको बेला, रगतका टाटै टाटा तपाईँको चाहिँ सडकैभरि भइराखेको बेला विदेशीले हस्तक्षेप गर्न दिन्न भनेर म गएको थिएँ त्यहाँ है, त्यहाँ म गएको थिएँ। त्यतिखेर पनि केही जेनजीहरूले के भने भन्दाखेरि हर्क साम्पाङले यस्तो उस्तो भने। यति खबरदार, खबरदार म भन्न चाहन्छु, भोलिको दिनमा फेरि नेपाली जनता रुनु नपरोस् है, भन्दैछु म। धेरै दूरदर्शी कुराहरू गर्दै आएको मान्छे हो, मैले भनेको कुरा कुनै पनि झुटो भएको छैन। भोलिको दिनमा रुनु नपरोस् है, म त्यो भन्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी आफै अब तपाईँको छ नि यो जुत्ता फाटेको जुत्ता फेरे जस्तो मुद्दा फेरिरहने, रङ फेरिरहने, उही तपाईँको रक्सी बोतल फेरिरहने, मान्छे त्यही चुनाव चिन्ह फेरिरहने, पार्टीको नाम फेरिरहने है, विभिन्न खालका तिगडम गरेर चाहिँ आउने मान्छेहरूको झाँसामा तपाईँहरू नपर्नु होला। श्रम संस्कृतिले तपाईँलाई बिउजाउन खोजिरहेको छ, यो माटोले तपाईँलाई बोलाइरहेको छ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, माटोको आवाज हो यो, माटोको आवाज। माटोको आवाजलाई तपाईँले चिन्नु भएन, बुझ्नु भएन भने भोलिको दिनमा टाउको ढुङ्गामा ठोकाउँदै रुनुपर्ने दिन आउँदैन भन्न म सक्दिनँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पाएको छ कि छैन? हो, अझै धेरै दुःख नपाउन् भन्न चाहन्छु। म यहाँहरू सबैजनालाई यो कुरा निवेदन गर्न चाहन्छु। खुट्टा दुख्यो, अल्छी लाग्यो, अल्छी लाग्यो, यता यसो गर्नु त, अल्छी लाग्यो भने दुईटा हात यसो गरिदिनु त, सबैले यसो गरिदिनु त दुईटा हात। धन्यवाद, धन्यवाद, धन्यवाद। यहाँहरू सबैजनालाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी श्रम संस्कृतिको कुरा गर्छौँ। के हो यो श्रम संस्कृति भन्दाखेरि, श्रम संस्कृति भनेको काम गरेर खाने मान्छेलाई सम्मान गर्नुपर्छ भन्ने संस्कृति हो। गफ गरेर होइन, गफ गरेर होइन, यताको कुरा उता मिलाएर, उताको कुरा यता मिलाएर, दलाली गरेर होइन, माफियागिरी गरेर होइन, पसिना बगाएर खानुपर्छ। पसिना बगाएर खायो भने मात्रै अन्नले पनि श्राप गर्दैन भन्ने मान्यता हो श्रम संस्कृति, हो कि होइन? जब हामी काम गरेर खान्छौँ, हामी ठग्न छोड्छौँ, ठग्नु मन लाग्दैन। ठग्नु मन त्यसलाई लाग्छ जो गफ गरेर मात्रै खान्छ। ठग्ने मान्छे नहुनु भनेको भ्रष्टाचार नहुनु हो, भ्रष्टाचार विरुद्धको अभियान हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई त्यो श्रम संस्कृतिमा निम्तो गर्न चाहन्छु। तपाईँहरू आउनुहुन्छ? तपाईँहरू आउनुहुन्छ? आत्मा बोल्नुपर्छ, तपाईँको आत्मा बोल्नुपर्छ, तपाईँको मुख नबोल्नु, तपाईँको मुख नबोल्नु, तपाईँको मन बोल्नुपर्छ, आत्मा बोल्नुपर्छ। तपाईँको आत्माले के भन्दैछ? तपाईँ श्रम संस्कृतिमा आउनुहुन्छ? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति त्यो संस्कृति हो जसले श्रमको कारणले यो देशमा भएको विभेदको अन्त्य गर्न आएको छ है। आजीवन एउटा चाहिँ नि तपाईँको छ नि कामीको कोखमा जन्मेको मान्छे दलित भएर बाँच्नुपर्ने यो देशमा है। त्यो कामी जुन कामीको पुर्खाले सबभन्दा धेरै काम गर्यो समाजमा, आजभन्दा सयौं वर्ष पहिला, त्यही कामीलाई घरभित्र आउन नदिने समाज। अझै पनि त्यो कामीको कोखमा जन्मिने मान्छे है, उसलाई कस्तो पीडा भइराखेको होला हैन, कति अपमान भइराखेको होला। कामको आधारमा भएको विभेद हो त्यो। कामको आधारमा भएको विभेदको समूल नष्ट गर्नका लागि आएको अभियान हो श्रम संस्कृति। त्यसमा म तपाईँहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। एउटा मान्छे अर्को मान्छेसँग बराबर हुन्छ, म तपाईँसँग बराबर छु, तपाईँ मसँग बराबर हुनुहुन्छ। कुनै पनि अर्थमा म तपाईँभन्दा ठुलो मान्छे होइन। मैले धेरै पढेँ अरे, मसँग 2-4 हजार पैसा तपाईँभन्दा धेरै छ अरे, तपाईँभन्दा अलिकति ठुलो घरमा बस्छु अरे भन्दैमा म तपाईँभन्दा ठुलो हुन सक्दिनँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र कोही कसैले आफूलाई ठुलो मान्छ भने त्यसलाई हामी ठुलो बनाउने पनि छैनौँ। राज्यले त्यस्तो नीति लिनेछ, त्यो नीतिको नाम हो श्रम संस्कृति। विदेशी ऋणको भरमा होइन, विदेशबाट ऋण लिएर होइन, एडिबीले वर्ल्ड ब्याङ्कले यति ऋण दिन्छ र म बाटो बनाउँछु र स्कुल बनाउँछु र कर्मचारी र शिक्षकलाई तलब खुवाउँछु भन्ने होइन। हामी आफैले 10 नङ्ग्रा खियाएर हामी आफैले यो देशलाई चलाउनुपर्छ भन्ने चेतना, स्वाभिमानी चेतनाको संस्कृति हो त्यो अभियान हो श्रम संस्कृति। त्यो संस्कृतिमा तपाईँ आउन चाहनुहुन्छ? आउन चाहनुहुन्छ? आउन चाहनुहुन्छ? हो, यो संस्कृति आजदेखि तपाईँको संस्कृति भयो। यो हर्क साम्पाङको एक्लो निधि र हर्क साम्पाङको एक्लो सम्पत्ति होइन, यो संस्कृति तपाईँको सम्पत्ति हो। हामी सबैजना मिलेर यो संस्कृतिको तपाईँको चाहिँ उन्नयन गरौँ, प्रगति गरौँ, विस्तार गरौँ। दाजुभाइ दिदीबहिनीहरू, हामी त्यस्तो संस्कृतिको कुरा गरिरहेका छौँ। अब यो देशलाई स्वाधीन देश बनाउने कि नबनाउने? स्वाधीन देश भनेको हाम्रो आफ्नै देश क्या विदेशीको इसारामा सरकार ढाल्ने बनाउने होइन। हाम्रो आफ्नै निर्णयमा, हाम्रो आफ्नै जनमतले यो देशको सरकार बनाउनु पर्छ कि पर्दैन? विदेशको राजदूतलाई ढोगेर प्रधानमन्त्री बन्नुपर्ने, मन्त्री बन्नुपर्ने चलनको अन्त्य गर्ने कि नगर्ने? म सबैजनालाई भन्न चाहन्छु, अब त्यस्तो स्वाधीन देश तपाईँको आफ्नो देश, त्यस्तो स्वाधीन देश मेरो आफ्नो देश, हामी सबैको आफ्नो देश बनाउने हो भने हामी अब जुरुक्कै उठ्नुपर्छ। यो देशलाई जुरुक्कै उठाउने हो, यो देशलाई जुरुक्कै उठाउने हो। अलि साह्रो बोल्नुहोस्, म यत्रो बोल्दाखेरि त भइराखेको छ भने तपाईँ साह्रो बोल्नुहोस्, साह्रो बोल्नुहोस्। आदरणीय दिदी दाजुभाइ तथा दिदीबहिनीहरू, म एक्लैले यो देश बोक्न सक्दिनँ। हर्क साम्पाङले एक्लैले यो देश उठाउन सक्ने थियो भने म घरमै बसेर उठाउँथेँ है। म एक्लै उठाउन सक्दिनँ यो देश, ढल्न लागेको देश, यस्तो भएर बाङ्गो भइसकेको देश। अब यस्तो भएर तपाईँको चाहिँ उठाउनको लागि तपाईँले मलाई साथ दिने हो? सबैजनाले भन्नुहोस्, नलजाइकन यो माटोलाई सम्झेर भन्नुहोस्। हामी देश भन्दाखेरि बोल्नै लजाउने मान्छे, डराउने मान्छेले के प्रगति गरिएला? फेरि म सोध्न चाहन्छु, यो देश उठाउन मलाई सहयोग गर्ने हो? यदि त्यसो हो भने हामी यो देशलाई जुरुक्कै उठाउनेछौँ, यो देशलाई जुरुक्कै उठाउनेछौँ। यहाँहरू सबैजनालाई बधाई दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब यो देशको स्वाधीनताको कुराहरू गरिरहँदा एमसिसीको कुरा मैले अलिकति गर्नुपर्छ। एमसिसी, राष्ट्रघाती सन्धि सम्झौता, एमसिसी के हो? एमसिसी भन्दा यो देशको सम्पदालाई विदेशीको पोल्टामा सुम्पिदिने असमान सन्धि हो एमसिसी। त्यो एमसिसी तपाईँलाई मन्जुर छ? के हो एमसिसी? यो देशको तपाईँको चाहिँ कानुनभन्दा ठुलो त्यो सम्झौतालाई मानिदिनु पर्ने अरे, त्यो तपाईँलाई मन्जुर छ? के हो एमसिसी? विदेशी सेना नेपालमा आएर होइन क्याम्प बनाएर युद्धको तपाईँको तयारी गर्ने अरे, त्यो तपाईँलाई मन्जुर छ? त्यस्ता खालका तपाईँको चाहिँ असमान सन्धि सम्झौता गर्ने मान्छेहरूलाई हामीले चिन्नुपर्छ। यी दलहरूले तपाईँको चाहिँ एमसिसीको अनुमोदन गर्ने गल्ती गरे कि गरेन? विगतमा गर्यो कि गरेन? त्यसका मतियारहरू, त्यसलाई पास गर्ने मान्छेहरू, यी सम्पूर्णलाई हामीले चिन्नुपर्छ र यसपालि चुनावमा हामीले जिरो दिनुपर्छ। कति दिनुपर्छ? जिरो दिनुपर्छ। साह्रो भन्नुहोस्, जिरो दिनुपर्छ भन्नुहोस्।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई हाम्रो माटो प्यारो छ। हामीलाई कुनै मान्छेको तपाईँको तँलाई यस्तो दिन्छु उस्तो दिन्छु भनेर रङ्गीन कुरा र रङ्गीन सपना प्यारो छैन। हामीलाई हाम्रो यही धुलो र माटो प्यारो छ कि छैन? हामी हाम्रो माटोमा रमाउने मान्छे, हामी यही माटोमा चाहिँ तपाईँको उत्पत्ति भएर यही माटोमा विलय भएर जाने मान्छे। यो माटो प्रेमी मान्छेहरूलाई म माटो प्रेमी अभिवादन भन्न चाहन्छु। जय श्रमदान, जय श्रमदान। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी सबैजना आमाको कोखमा जन्म लिएका मान्छे हौँ, हो कि होइन? हामी सबैको आमा छ कि छैन? आमाहरूको पनि आमा नेपाल आमा। यदि नेपाल आमालाई कसैले लात्तीले दिन्छ भने देशभक्त छोराले छोरीले हेरेर बस्छ? हेरेर बस्छ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशलाई लात्तीले भक्की भक हान्ने मान्छेहरूलाई नै नेता सम्झेर नेता हजुर भनेर ढोक्न छोड्नुहोस्। म यहाँका तपाईँको चाहिँ दलका कार्यकर्ता साथीहरूलाई पनि भन्न चाहन्छु, 20 वर्ष 30 वर्षदेखि तपाईँले लेबी तिरेर तपाईँले नमस्ते गरेको नेताले आज के गरिरहेको छ है? यो देशका नदी नाला बेच्ने को? तिनै तपाईँहरूको नेताहरू हो कि होइनन्? कोठाको कोठा पैसा राख्ने मान्छे को? तिनै तपाईँका नेता हो कि होइनन्? है, टिपरका टिपर पैसा हेराफेरी गर्ने को हुन्? ती तपाईँका नेता हो कि होइनन्? है, 32 केजी 33 केजी 1 क्विन्टल सुन हेराफेरी गर्ने तपाईँहरूका नेता हो कि होइनन्? अरूलाई ठग्ने, ठगै ठग गरेर दुनियाँलाई ठग्ने तपाईँहरूको नेता हो कि होइन? त्यस्ता नेतालाई बोकेर हुन्छ है? कुहिएको सिनो बोकेर हुन्छ भनेको। त्यसो भएको कारणले गर्दाखेरि बिग्रेका नेताको पछाडि लाग्नु छोड्नुहोस्। हर्क साम्पाङलाई सम्झिनुहोस् एकचोटि। हर्क साम्पाङलाई पक्षपाती नबनिकन आग्रह पूर्वाग्रह त्यागेर सोच्नुहोस्, आँखा चिम गरेर सोच्नुहोस्। हर्क साम्पाङको इमान्दारी र तपाईँको नेताको इमान्दारीलाई दाँच्नुहोस्। को इमान्दार छ? तपाईँको चाहिँ नेता र हर्क साम्पाङको देशभक्तिलाई चुन्नुहोस्। हर्क साम्पाङ त्यो मान्छे हो जसले देशको विकास होस् भनेर कठोर कठोर श्रम गरेर हिँडेको छ है। तपाईँको नेताले कुनै दिन तपाईँको चाहिँ ढलेको पानीको बोतल टिप्यो है? एक थोपा पसिना चुहायो? यताको उता गर्ने कुरा मिलाउने, मान्छे लडाउने र मान्छे मार्ने भन्दा बाहेक अरू केही कुरा गर्यो है? तपाईँको नेताहरूले आफ्नो स्वास्थ्य उपचार गराउनका लागि मात्रै राज्यको ढुकुटी कति करोड तपाईँको सिद्ध्यायो। ती कुराहरू याद गर्नुहोस् र ती सम्पूर्ण कुराहरूलाई चाहिँ हिसाब गरेर तल जोड घटाउ गरेर हेर्नुहोस्। तपाईँहरूले खोजेको नेतृत्व श्रम संस्कृतिमा छ। म सबै दलका कार्यकर्ताहरूलाई भन्न चाहन्छु, तपाईँहरू आउनुहोस्, यो देश बनोस् भन्ने चाहना तपाईँले पनि राख्नुहुन्छ होला कि बिग्रोस् भन्ने चाहना राख्नुहुन्छ? हो, विदेशी प्रभुलाई हजुर भन्यो अनि अलिकति आउँछ अनि अलि नेताले फालिदिन्छ र खान्छु, केटाकेटी पढाउँछु भनेर हुँदैन, हुँदैन, हुँदैन है। यो देशको भविष्य उज्जवल बनाउनु पर्छ, सन्ततिको भविष्य, सन्तानको भविष्यलाई उज्जवल बनाउनु पर्छ भने श्रम संस्कृति नै त्यो अन्तिम विकल्प, अन्तिम वैकल्पिक नेतृत्व रहेको कुरा म तमाम तपाईँका चाहिँ कार्यकर्ताहरूलाई, पार्टीका कार्यकर्ताहरूलाई म अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। तपाईँहरूकै दलहरू, जुन दलहरूलाई तपाईँले बोकेर हिँड्नुभयो, 25-25 वर्ष 30-30 वर्षसम्म बोकेर हिँड्नुभयो, तिनै दलहरूले यो देशको स्वाधीनतामा घात पुग्ने एमसीसी पास गरेको हो कि होइन? छातीमा हात राखेर भनौँ, आज छातीमा हात राखेर भनौँ है, छातीमा हात राखेर भनौँ। त्यो खालको नेतृत्व जुन नेतृत्वको पछाडि तपाईँ लागिराख्नुहुन्छ, त्यो नेतृत्वले चाहिँ तपाईँको छैन मानव तस्करीदेखि लिएर देश बेच्नेसम्मको कसुर गरेर बस्छ। त्यस्तै देशद्रोहीलाई हामीले भोट मागिरहनु, भोट दिइरहनु हुँदैन। आदरणीय दाजुभाइ, बोर लाग्यो? बोर लाग्यो? लागेन भने यसो गरिदिनुहोस्, यसो गरिदिनुहोस् एकचोटि।
धन्यवाद छ, धन्यवाद छ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म कसैलाई दोष्न चाहन्न, म कसैलाई दोष्न चाहन्न, तर यो देशलाई घात गर्ने मान्छेहरूको खुलेआम म विरोध गर्छु। चाहे संसारमा म एक्लो हुनु किन नपरोस्, तर यो माटोलाई, यो देशलाई, यो देशको तपाईँको चाहिँ राष्ट्रियतालाई, यो देशको सार्वभौमिकतालाई आँच आउने कुनै पनि किसिमको गल्ती कसैले गर्छ भने म त्यसलाई छोड्दिनँ है। म तामाङ समुदायलाई अत्यन्तै धेरै माया गर्ने मान्छे, सम्मान गर्ने मान्छे। यहाँ अधिकांश हाम्रो श्रम संस्कृतिमा तामाङ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। म तामाङ समुदायलाई मैले गाली गरेको होइन, तर कुलमानजीलाई म प्रश्न गर्न चाहन्छु, तपाईँको भूमिका एमसीसीमा के हो? एमसीसीको तपाईँको छैन, तपाईँलाई एमसीसीको मतियार भनेर हामी सबैले चिनेका छौँ। यदि होइन भने भोलिको कार्यक्रममा म कुनै कार्यक्रममा एमसीसी मुर्दाबाद भनेर तपाईँले नारा लगाउनुहोस्। यदि एमसीसी मुर्दाबाद भनेर तपाईँले सार्वजनिक तपाईँको चाहिँ स्थलमा नारा लगाउन सक्नुहुन्छ भने म विचार गर्छु। तर त्यो राष्ट्रघाती सन्धि सम्झौताको कागज सबै मिलाउने त कुलमानजी नै हो नि, होइन? मैले अघि भर्खर भने व्यक्ति विशेषमा गुण हुन्छ, व्यक्ति विशेषमा अवगुण हुन्छ। तामाङ समुदायलाई गाली गरेको होइन, कतिलाई मैले तामाङ समुदायलाई होइन, यहाँ थुप्रै मान्छे तामाङ समुदाय हुनुहुन्छ। हाम्रो उपाध्यक्ष आफैमा तामाङ समुदाय हो श्रम संस्कृतिको। एउटाले बिराउने शाखा बिराउने हुँदैन है। यहाँ कतिले बाहुनलाई गाली गर्छ, बाहुनलाई गाली गर्ने होइन, एउटा व्यक्ति पो तपाईँको छैन गलत भयो होला त। हर्क साम्पाङले गलत गर्यो भने साम्पाङ जातिलाई गाली नगर्नु, हर्क साम्पाङलाई चाहिँ गाली गर्नु, मलाई मात्रै है। त्यही म भन्न चाहन्छु। अहिले हामी जहाँ जहाँ जान्छौँ लाइन काटिदिएको दिएकै है, यहाँ चाहिँ सायद लाइन काटेको छैन होला। त्यो के गरेको म ऊर्जा मन्त्रीलाई प्रश्न गर्न चाहन्छु है। तपाईँलाई मैले ठाडो प्रश्न गरेको छु, एमसीसीको विरोध गरेर देखाउनु, तपाईँले सार्वजनिक यस्तै कार्यक्रम आयोजना गरेर त्यहाँ कार्यक्रम देखाउनु। यदि सक्नुहुन्न भने है, यदि सक्नुहुन्न भने तपाईँहरूले चाहिँ तपाईँलाई हामीले एमसीसीको मतियारै भन्नुपर्छ है। भित्रभित्र लुकेर तपाईँहरूले थुप्रै कामहरू हाम्रो एगेन्स्टमा गरिराख्नु भएको छ, त्यसो नगर्नुहोस्, त्यसो नगर्नुहोस्। नेपालीले चाहेको परिवर्तन श्रम संस्कृतिले लिएर आएको छ। नेपाललाई परिवर्तन गर्ने यो लहरलाई कसैले रोकेर रोकिँदैन। हामी सबैलाई नाङ्गो झार बनाएर तपाईँको चाहिँ एक्सपोज गर्छौँ। जो जतिले गल्ती गरेको छ त्यसलाई नाङ्गो झार बनाउनै पर्छ। देशको विरुद्धमा, राष्ट्रियताको विरुद्धमा एमसीसी गर्ने जस्तो गल्ती कसैले गर्छ भने त्यसलाई माफ गरेर हुन्छ? त्यो भन्न म चाहन्छु, सबैजनालाई म त्यो भन्न चाहन्छु। फेरि एकचोटि म उखान दोहोऱ्याउँछु, एउटाले बिराउने शाखा बिराउने गर्नु हुँदैन। मैले यो टिप्पणी तामाङ समुदायलाई गरेको भने होइन, तर कुलमान घिसिङज्यूलाई मैले यो प्रश्न गरेको छु, तपाईँको भूमिका एमसीसीमा के हो? मैले धेरै ठाउँमा सोधेको छु, उत्तर आएको छैन। र त्यस्ता मान्छेहरूलाई देखाएर होइन विभिन्न खालका छैन तपाईँको छैन अहिले षड्यन्त्रकारी गतिविधिहरू भइराखेको छ, त्यहाँबाट पनि तपाईँ हामी जोगिनु जरुरी छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशभन्दा ठुलो न तपाईँ हो न म हो है। यो देशको भविष्यभन्दा ठुलो न तपाईँ हो न म हो। यो देशको माटो र यो देशको स्वाधीनताभन्दा ठुलो, यो देशको अस्तित्व पृथ्वी रहन्जेलसम्म राख्नुपर्छ भन्ने विषयभन्दा ठुलो न तपाईँ हो न म हो। त्यसो भएको कारणले गर्दाखेरि मैले बारम्बार भनिरहेको छु, हाम्रो पिता पुर्खाले कति दुःख गरेर अङ्ग्रेजको विरुद्धमा ढुङ्गाले लडेर, ढुङ्गाले उनीहरूको बन्दुक थियो, तोप थियो, ढुङ्गाले लडी लडी तपाईँको बचाइदिएको देश कुनै मान्छेले एमसीसी फेमसीसी गरेर साइन गरेर विदेशीलाई सुम्पन्छ भने हामी तपाईँको चाहिँ देशभक्त नेपालीले त्यसलाई छोड्नु हुँदैन। छोड्ने हो, जोडेर भन्नु, छोड्नु मिल्छ? हामी प्रतिकार गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनी, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब अन्तिममा म आइसकेको छु, धेरै लामो कुरा पनि नगरौँ होइन। एउटा सानो कविता चाहिँ म सुनाउँछु होला, सुनाऊ हो। यो कविता चाहिँ मैले मेरा श्रमदाता साथीहरूलाई लेखेको है। ल, यो मिडिया मार्फत सुन्नुहुने नेपालभरि हामी श्रम संस्कृतिमा आबद्ध हुनुभएका, आबद्ध हुनु खोज्दै गरेका सबैजनालाई मैले यो श्रमदातालाई समर्पित गरेर एउटा कविता सुनाउँछु। अल्छी लाग्यो यता? यसो गर्नु त है। श्रम गरी पेट पाल, श्रमदान गरी देश। श्रम गरी पेट पाल, श्रमदान गरी देश, जता पुग्छौ उतै बनाऊ श्रमदानको परिवेश, जता पुग्छौ उतै बनाऊ श्रमदानको परिवेश। न अल्मली न डगमगाई हिँड अघि बढ्दै जाऊ, न अल्मली न डगमगाई हिँड अघि बढ्दै जाऊ, पदको लोभमा न अल्मली समाजलाई जुटाऊ, पदको लोभमा न अल्मली समाजलाई जुटाऊ। प्राप्ति पदको स्वार्थभन्दा माथि छ यो देश, प्राप्ति पदको स्वार्थभन्दा माथि छ यो देश, सन्ततिको भविष्य हेर छोड झिनो खेत, सन्ततिको भविष्य हेर छोड झिनो खेत।
देश बने तिमी बन्छौ हुन्छ शिर उच्च, देश बने तिमी बन्छौ हुन्छ शिर उच्च, हामी मिले महान बन्छौ नमिले त तुच्छ, हामी मिले महान बन्छौ नमिले त तुच्छ। आऊ देश बनाउन श्रमदानमा अब, आऊ देश बनाउन श्रमदानमा अब, श्रमदानबाटै हटाउन हाम्रा दुःख सब, श्रमदानबाटै हटाउन हाम्रा दुःख सब। पार्टी जाति धर्म भन्दा माथि छ यो देश, पार्टी जाति धर्म भन्दा माथि छ यो देश, आऊ सबै मिली अब उठाऊ यो देश, श्रम गरी पेट पाल श्रमदान गरी देश, जता पुग्छौ उतै बनाऊ श्रमदानको परिवेश, श्रमदानको परिवेश। म सम्पूर्ण श्रमदाताजीहरूलाई भन्न चाहन्छु है, झिनो स्वार्थ लिएर म त्यो पदमा बस्ने कि त त्यो पदमा बस्ने कि भन्ने कुराहरूमा लिएर मनमटाप नगर्नुहोला। पदभन्दा माथि छ यो देश, प्राप्तिभन्दा माथि छ यो देश। हाम्रो सन्ततिको सुख, हाम्रो सन्ततिको भविष्यभन्दा ठुलो हाम्रो अहिले यतिखेरको वर्तमान हुन सक्छ र? त्यसो भएको कारणले गर्दाखेरि सचेत र सजग रहनका लागि म सम्पूर्ण श्रमदाताजीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो कविता मार्फत मेरो अनुरोध थियो। अल्छी लाग्यो? लामो भयो? अब मैले सकेँ 5 मिनटमा। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी र अरूमा के फरक छ भन्दाखेरि हामी काम गर्छौँ, अरू गफ गर्छ। श्रमदाता जहाँ हुन्छ त्यहाँ श्रमदान हुनुपर्छ, जहाँ यस्तो टी सर्ट लगाइन्छ त्यहाँ श्रमदान हुनुपर्छ है। हामी आफ्नो देश आफै बनाऊ भन्ने चेतना लिएर आइरहेका छौँ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यो देशमा नेपाली माटोको सरकार बनोस् भन्ने चाहना राख्नुहुन्छ तपाईँहरू? राख्नुहुन्छ? हो, हामी सबै मिलेर यो देशमा अब नेपालीको सरकार बनाउनुपर्छ, विदेशी कठपुतली सरकार बनाउनु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अबको चुनाव तपाईँको चुनाव, अबको जित तपाईँको जित। हर्क साम्पाङ यहाँ आफू जित्नलाई आएन, तपाईँलाई जित्नलाई आयो। तपाईँलाई जिताउनको लागि आएको छु म। तपाईँ जित्न चाहने कि हार्न चाहने? जित्ने कि हार्ने हो? जित्ने कि हार्ने हो? पहिलोचोटि तपाईँ जित्नुहुनेछ, लोकतन्त्रले जित्नेछ, निमुखा जनताले जित्नेछ, बोल्न नजान्ने मान्छेले जित्नेछ, लेखपढ गर्न नजान्ने मान्छेले जित्नेछ, किसानले जित्दैछ यहाँ, अब मजदुरले जित्दैछ है, दुःख गरेर खाने मान्छेले जित्दैछ, गफ गरेर अरूलाई लुटी खाने भुटी खाने मान्छेहरूले होइन। हामी तपाईँ जस्तो स्वाभिमानी नेपालीले जित्दैछ। यो जित तपाईँको जित हो, हार्दिक बधाई दिन चाहन्छु। हामी जितिसकेपछि थुप्रै कुराहरू गर्छौँ, ती कुराहरू मध्येमा हामीले के गर्छौँ भन्ने हाम्रो मनको गीत गाउने होइन, तपाईँको दुःख हाम्रो एजेन्डा। यहाँका स्थानीय साथीहरूको गुनासो रहेछ, हामीले यो सफारीको कर तिर्नका लागि यही स्थानीय निकायमा बेलबारी नगरपालिकामै भए हुन्थ्यो नि भन्ने रहेछ। हो, श्रम संस्कृतिले त्यो कुरा गर्नेछ, त्यो व्यवस्था ल्याउनेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले कर तिर्न जानुपर्ने होइन, बिजुलीको बिल तिर्न, उदाहरणको लागि बिजुलीको बिल 200 रुपियाँको आएको छ, गाडी भाडा 500 तिरेर जानुपर्ने है। कर त हामीले जहाँ हामी बस्छौँ त्यही तिर्न पाउँछ कि पाउनुपर्छ, पर्दैन। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण सफारी व्यवसायीहरू, आदरणीय चालक दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, यो कुरामा हामी पहल गर्छौँ। तपाईँको समस्या नै हो हाम्रो एजेन्डा। हाम्रो एजेन्डा भनेको माथि आकाश र जुनको कुरा होइन। जुन ताराको कुरा गर्न मलाई पनि आउँछ है, भन्नै नै पर्दाखेरि नेपालमा म एक वर्षसम्म भाषण गर्न सक्छु होइन, त्यति धेरै कुरा आउँछ। तर कुरा आउँदैमा केही हुनेवाला छैन। जुन ताराको कुरा गर्न मलाई पनि आउँछ, तर म जुन ताराको कुरा गर्दिनँ, तपाईँको घर घुरेनको कुरा गर्छु। तपाईँको जीवनमा परेको समस्या नै मेरो एजेन्डा हो, श्रम संस्कृतिको एजेन्डा हो। तपाईँको समस्या एकातिर छ, हामीले अर्कोतिरको एजेन्डा गफ गरेर हुन्छ। त्यो विदेशी बात, फलाना बात र ढिस्कना बात भने जस्तो हो। त्यसले गर्दाखेरि यहाँहरूको पीडा नै हाम्रो एजेन्डा हो। हामी यो सफारीको कुरालाई यही नै ट्याक्स तपाईँको छैन दिने भन्ने कुरामा हामी पहल गर्छौँ। हाम्रो सरकार बनिसकेपछि त डेफिनेटली कुरा गरि नै हाल्छौँ, त्योभन्दा अगाडि नै हामी पहल गर्छौँ। लेख्ने कलम तपाईँको छैन हाम्रो हातमा नआइन्जेल पनि हामी पहल गर्छौँ। कलम हाम्रो हातमा आइसकेपछि त तपाईँको हित र तपाईँको जितभन्दा उतातिर हामी केही लेख्नेवाला छैनौँ। हामी हाम्रो मनको गीत लेख्नका लागि कलम चलाउने ठाउँमा पुग्ने होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी तपाईँको दुःख बोल्छौँ, हामी तपाईँको दुःख समाधान गर्छौँ। जेनजीहरू कति हुनुहुन्छ यसो गर्नुहोस् त, थुप्रै हुनुहुन्छ। जेनजीको आयोग बनाउँछ श्रम संस्कृतिको सरकारले। यो चुनाव पछाडि हाम्रो सरकार गठन हुन्छ, हामी बनाउँछौँ तपाईँको जेनजीको आयोग। जेनजीको कुरा सुन्नुपर्छ हामीले। यो त मेरो छोरा हो, नाति हो, यसको कुरा के सुन्नु, हिजो अस्तिको केटाहरूले जान्दैन भन्नु हुँदैन है। आजको मान्छे मोबाइलसँग जन्मिएको नानीहरू हुन्छ। हिजो हामी मोबाइलसँग जन्मिएको हो र? हिजो अस्ति आएको यो चिज हामीलाई थाहा हुँदैन कतिपय कुरा। युवा पुस्ताले सरकारलाई के के कुराहरू गराउन चाहेको भन्ने कुराहरू हामी सम्बोधन गर्नेछौँ। शिक्षामा ठुलो परिवर्तन ल्याउनेछौँ हामी। किताबको भारी बोकेर हुँदैन, हामी जीवनमा उपयोगी शिक्षा हामी लिन्छौँ, दिन्छौँ भनेर धेरै ठाउँमा मैले भनेको कुरा मैले दोहोऱ्याउन चाहिनँ। कानुनी प्रशासनको कुराहरूमा सहजता हुनेछ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। एउटा कर तिर्नकै लागि यहाँदेखि तपाईँको सफारी चलाएर इटहरी जानुपर्ने त्यो तपाईँको चाहिँ सेवा सुविधा होइन, त्यो शास्ति हो। शास्ति, जनतालाई शास्ति दिने खालको कानुनको हामी चाहिँ अन्त्य गरेर जनतालाई सेवा सुविधा दिने प्रशासनको कानुनको तपाईँको चाहिँ हामी प्रत्याभूति दिनेछौँ, ग्यारेन्टी गर्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अघि भर्खर मैले भने है, प्रहरी राज्यको हुनुपर्नेमा नेताको भइराखेको छ। गृहमन्त्री जसको जुन पार्टीको हुन्छ त्यो पार्टीको प्रहरी भएको छैन। पार्टी भनेको राज्यको हो, पत्रकार राज्यको हो, अख्तियार पनि तपाईँको पार्टीको भइराखेको छ। धरानमा मलाई कम्ता पत्र पठाउँदैन, आएको आएकै फुल रोप्छु, किन फुल रोपेको भन्छ। ए बाबा फुल नरोपेर रोपेर के गर्नु त, गुमुतै गुमुत थियो त्यो पाखामा फुल रोपेको भन्दा यति लामो पठाउँछु, फेरि लेखेर पठा भन्छ है। गिटार बजाएर गीत गाइन्जेल हुन्छ होइन। अहिले सुम्नीमा पारुहाङको प्रतिमा बनाऊ भनेर धरानमा सांस्कृतिक सम्पदा निर्माण गरौँ भनेको फेरि यति लामो लेखेर पठाउनु पर्ने है। अख्तियार पनि पार्टीको, न्यायाधीशसम्म पार्टीको। अलिक हाँसौँ न, अलि हाँसौँ, नचाहिने कुरा, नचाहिने कुरा भनौँ न, नचाहिने कुरा हावा हावा छक्क पर्छ है। यी सम्पूर्ण निकायहरू स्वतन्त्र बन्नेछन्। श्रम संस्कृतिको पत्रकार हुँदैन, श्रम संस्कृतिको प्रहरी हुँदैन, श्रम संस्कृतिको अख्तियार हुँदैन, श्रम संस्कृतिको कुनै पनि आयोग हुँदैन, श्रम संस्कृतिको कुनै पनि तपाईँको छैन न्यायालय हुँदैन। ती सम्पूर्ण अङ्गहरू भनेको राज्यको हो। त्यसो भएको कारणले गर्दाखेरि प्रहरी साथीहरूलाई पनि मैले ताप्लेजुङबाट नै गुड न्युज दिएको छु। अब नेताको चाकडी होइन, यो देशको जनताको सुरक्षामा लाग्नुपर्छ। जनताको देशको सुरक्षामा लाग्नुपर्छ कि पर्दैन? म त्यो भन्न चाहन्छु, देशको प्रहरी बन्नेछ। कोही कसैको तपाईँको छैन जिउ हजुरी गरिराख्नु पर्ने छैन। प्रमोसन पाउनको लागि पनि हाजिर भनिनु पर्ने है। यस्ता नाथे, यस्ता नाथे भनौँ न, यस्ता नाथे चलनको, यस्ता नाथे चलनको हामी अन्त्य गर्न आउँदैछौँ त्यहाँ है। केही समय पर्खनु। 8 अर्ब तपाईँको छैन भ्रष्टाचार गर्ने मान्छे चाहिँ 5 अर्ब दिएर छुट्यो अरे। कति चाहिँ हाँस, अलि हाँसौँ न, फटाहरू फटाहरू। यदि त्यसो गर्ने भनेदेखि त जसले पनि भ्रष्टाचार गर्दा भइहाल्यो नि होइन। 1 लाख रुपियाँ भ्रष्टाचार गर्यो, के कारवाही भयो भने 20,000 दिँदा निस्किहालिँदो रहेछ त, 80,000 त नाफै भयो है। खबरदार, श्रम संस्कृतिको सरकार बनेपछि स्रोत बिनाको सम्पत्ति हामी राख्न दिने छैनौँ है। कोही कसैले तपाईँको चाहिँ स्रोत नखोलाइकन घर बनाइराख्छ नि, डोजर चलाइदिन्छौँ हामी, कसम यो माटोको। मान्छेलाई जेल लगे थुनिदिन्छौँ जेलमा। बिना तपाईँको स्रोतको सम्पत्ति कोही कसैले राख्न पाउँदैन है। ठग्ने मान्छेहरूलाई हामीले कारवाही गर्छौँ, भ्रष्टहरूलाई कारवाही गर्छौँ। त्यो सुशासनको प्रत्याभूति हर्क साम्पाङले दिन्छ। हर्क साम्पाङ जे बोल्छ त्यही गर्छ, जे सोच्छ त्यही बोल्छ, जे बोल्छ त्यही गर्छ है। जे म बोल्दिनँ, जे म तपाईँको छैन के अरे गर्दिनँ नि, त्यो कुरा मलाई यहाँ सोच्न छुट छैन, छुट छैन। म जे सोचिरहेको हुन्छु त्यही बोलिरहेको हुन्छु, जे बोलिरहेको हुन्छु त्यही गरिरहेको। एउटा सोच्ने अर्को बोल्ने अर्को गर्ने भन्ने खालको तपाईँको चाहिँ 3-4वटा रङ भएको मान्छे होइन हामी। त्यस्तो खालको शक्तिले यो देश सञ्चालन गर्नुपर्छ, त्यो शक्ति तपाईँको हो। अब म धेरै भन्दिनँ, यति भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी पक्कै पनि घन्टौँ भइसक्यो तपाईँ उभिएर बस्नुभएको। तपाईँहरूलाई हाम्रो कुरा सही लाग्छ भने तपाईँ हामी सबैजना अब श्रम संस्कृतिमा आबद्ध हुनुपर्छ। तपाईँहरू तयार हुनुहुन्छ? यदि त्यसो भने श्रम संस्कृति यो माटोको कुरा गर्छ, श्रम संस्कृति माटो उधोल्छ।